मेरो फ्लाइट कहाँ लान्ला होला त?
खै तपाईँलाई खै
मा त वाल पनि सकिन्छ यो छेउपट्टि
यस्तो चाल्यो त 4 दिन लाग्छ।
मेरो फ्लाइट कहाँ लान्ला होला त?
खै तपाईँलाई खै
ऊ त्यहाँ माथि
खोइ नभए
हो नि।
तपाईँको प्लाइ त अनि दिइहाल्नु नि कसो लैजाऊ भने अब त्यही भयो।
मेरो यो ढलान हुनेसम्म त चाहिँदैन। आजबाट चाहिँ यो वाल सुरु भयो। वाल चाहिँ हामी लगाउँदैछौँ र 4-5 दिनमा त वाल पनि सकिन्छ। यो छेउपट्टि
यस्तो चाल्यो त 4 दिन लाग्छ, 4 दिन जति लाग्छ।
ढोका एउटा लगाइयो, ढोका एउटा राखियो आज, ढोका पूजा पनि भयो। अब भोलि ढोका एउटा त्यहाँ छ, अनि यहाँ मेन ढोका राख्नु पऱ्यो।
भोलि नि पर्सा खान पाउँछ भन्नु।
अब दिनको त किन दिन्थ्यो र, आज एक दिन ढोका राखेको भएर पो आज दिया त, दिनको त दियाँदै हो।
अनि
ए भोलि
पवन बाजे भोलि पर्सि लिएर आउनु भने क्या?
पनि ढोका राख्यो भने पूजा हुन्छ भन्दा फेरि दिनले त्यही भन्दा। म त अब सुनेको कुरो सोझो मान्छे भन्थेँ अब
तपाईँ जस्तो सोझो कसो है?
हो नि। हिजो चाहिँ यो पानी ट्याङ्की बनाइयो, ढलान गरियो, यसपछि यो भर्याङको भाग चाहिँ, अनि यो चाहिँ टोयलेट बाथरुम लागि हो। अनि यो यहाँबाट उता चाहिँ दुईवटा कोठा, अनि त्यसपछि यो भर्याङ भएको, अनि यो माथिल्लोपट्टि चाहिँ एउटा कोठा भयो, तिनवटा कोठा हो। अब यो चाहिँ भर्याङको टोयलेट बाथरुमको यो गाह्रो लाउँदैछ, अनि यहाँबाट चाहिँ भर्याङ माथि जान्छ। अनि यो छेउमा चाहिँ पुरा यो गल्ली हो, यो बिच प्यासेसबाट हो यो चाहिँ। यो गरेर चाहिँ फेरि यो माथिल्लोपट्टि चाहिँ ढुङ्गाको वाल लाउनु पर्ने यो दुई साइडमा। अनि
चिन्ता परे भने नि
के को चिन्ता हो दिदी?
के थाहा, मान्छे टोलेर बसिरहेको के भयो,
चिन्ता त हुन्छ नि, घरमा एउटा एउटा समस्या हुन्छ, के गर्नु अब पैसाको चिन्ता हुन्छ।
के को समस्या
मेन भनेको नै पैसाको चिन्ता हो, मान्छेलाई सबसे भन्दा ठुलो नै पैसाको चिन्ता हो।
हो?
त्यही हो दिदी, के गर्ने र। यति चाहिँ आज गाह्रो लाग्यो। बिहानदेखिबाट चाहिँ म झ्याल ढोका हाल्ने, अनि यो भर्याङको यिनीहरू यो यस्तो मिलाएर, अनि ढोका चाहिँ एउटा दुईवटा तिनवटा, भोलि एउटा ढोका हाल्नु बाँकी छ। भोलि एउटा ढोका हालेपछि चाहिँ अनि काम सकिन्छ। गाह्रोहरू अब एक दुई दिनमा चाहिँ मेट्ने भन्ने हामी विचार गर्दैछौँ। यो चाहिँ अब यहाँ चाहिँ फाइनल हाम्रो यहाँबाट चाहिँ भर्याङ उठ्ने बेलामा छ, यस्तै होला अब।